पानीमा चुहिराखेका हुन्छन्।
हजुर।
सातवटा कोठा छ, सातवटा कोठा पूर्ण रूपले छतविछत छन्, जीर्ण छन्।
विद्यार्थी भाइ बहिनीहरूले आफ्ना विद्यालयमा के कस्ता समस्याहरू खेपिरहेका छन्, कृपया तपाईँहरूले यदि यो भिडियो हेरिरहनु भएको छ।
क्लासमा पानी चुबिरहेको छ अनि कहिले पनि खस्न सक्छ।
छतबाट पानी चुन्छ।
हो, पानी।
दर्शकबिन नमस्ते, नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिरहाको लहान नगरपालिका वाडा नम्बर 1 अवस्थित रहेको श्री आधारभूत विद्यालय सिंगराही मटियरबामा हामी आइसकेका छौँ र यो विद्यालयको भौतिक संरचना लगायतका पठन पाठनका विषयमा केन्द्रित रहेर हामी फिल्ड रिपोर्टिङमा छौँ र केही विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सानसाना भाइ बहिनीहरू। के नाम हो तिम्रो?
रागिनी कुमारी राम।
रागिनी कुमारी राम। कति कक्षामा पढ्छौ?
6 हो।
6 कक्षामा। कक्षा कोठा कस्तो छ?
पानीहरू चुबिरहेको छ, धेरै डाँडहरू फाटेको छ, कहिले पनि गिर्न सक्छ।
त्यस्तो अवस्था छ?
हो।
पानी पनि चुइन्छ वर्षायामको बेलामा?
हो, धेरै हो।
दर्शकबिन, हामी भित्र प्रवेश गरिरहेका छौँ। सुनिसक्नुभयो, एकजना विद्यार्थी बहिनीले हामीलाई बताउनु भएको छ, सर हाम्रो कक्षा कोठाको भौतिक संरचना जीर्ण अवस्थामा छ, हामी देखाउन गइरहेका छौँ, देख्न सक्नुहुन्छ। चारतर्फी रूपमा यो भवन चर्किसकेको छ र कति बेला यो भवन खस्ला भन्ने कुरो कसैलाई पनि थाहा छैन र यसप्रति यहाँका स्थानीय सरकार किन मौन, लहान नगरपालिकाको शिक्षा शाखा किन मौन? के नाम हो बहिनी तिम्रो?
चन्द्रिका कुमारी महतो।
के के समस्या खेपिरहेको छौ तिमीहरूले भन त?
हामीहरू यो क्लासमा पढ्छु भने हामीहरू पहिला फ्यान थियो न त सरले फ्यान लगाइदियो अनि हामीहरूलाई गर्मी लाग्दैन। त्यो भन्यो भने हामीहरूको क्लासमा पानी चुबिरहेको छ अनि कहिले पनि खस्न सक्छ।
छतबाट पानी चुन्छ?
हो, पानी त्यहाँ जम्मा भइरहन्छ।
के नाम हो तिम्रो?
कञ्चन पन्जियार।
ए, के छ समस्या भन्नुहोस् त?
हाम्रो स्कुलमा धेरै समस्या छ। अहिले भर्खर भर्खर बाउन्ड्री केराएको छ, त्यसैले धन्यवाद छ त्यो मान्छेलाई। के भन्छ 5 क्लासमा अहिले त हाम्रो पनि क्लासमा अहिले प्रब्लम चलिरहेको छ। पानी आउँछ नि वर्षाको बेला, त्यसैले पानी चुब्ने। हिजो अस्ति पनि पानी आएको थियो।
छतबाटै पानी चुन्छ?
हो, चुप्छ, लिकेज हुन्छ क्या त्यसैले हो।
ए, लिकेज हुन्छ।
अनि खाने पानीको अहिले कल सुकेपछि पानी आउँदैन, पानी खाने समस्या, धेरै समस्याहरू छ। हामी चाहन्छौँ यो समस्याको
पठन पाठनमा के छ? सरहरू समयमै आउनुहुन्छ?
अझै सबै छैन, अलिकता पनि छैन।
पठन पाठनमा लापरवाही छ कि छैन? छैन, तर भौतिक संरचनाहरू जीर्ण छ, पानी चुहिरहेछ। अब संक्षिप्त रूपमा यो एम्बुस हो, म उभिएको यो कक्षा कोठा एम्बुस हो, यो जुनसुकै बेला पनि पड्किन सक्छ, यद्यपि यो खस्न सक्छ र कतिको रिस्कमा यहाँहरूले महसुस गर्न सक्नुहुन्छ। यी दलित समुदायका गरिब विपन्न परिवारका यी छात्र छात्राहरू चाहिँ यहाँ अध्ययन गर्न आउँछन्, तर यसप्रति स्थानीय सरकार बेखबर हुनुहुन्छ। उहाँहरू कुन तालमा बगिरहनु भएको छ? लहान नगरपालिकाका नगर प्रमुखज्यू, तपाईँ दलित बस्तीहरूमा गएर राहत वितरण गरेर मात्र हुँदैन र विद्यार्थी भाइ बहिनीहरूले आफ्ना विद्यालयमा के कस्ता समस्याहरू खेपिरहेका छन्, कृपया तपाईँहरूले यदि यो भिडियो हेरिरहनु भएको छ भने तुको तु तपाईँ यहाँ आएर अनुगमन गरिदिनुहोस् र सुनिसक्नुभयो, मैले धेरै भन्नै पर्दैन। विद्यार्थी भाइ बहिनीहरूले यहाँ जनाइसक्नु भएको छ, वर्षायामको बेलामा यो छत लिक भएर चाहिँ यहाँ पानी चुइने गर्छ र यद्यपि यहाँ हेर्न सक्नुहुन्छ झ्यालहरू पनि केही लागेको छैन। वर्षाको बेलामा त विद्यार्थीहरूलाई यहाँ निकै कठिन भइरहेको छ र चुनौती अर्को यो भौतिक संरचना जीर्ण अवस्थामा रहेको छ। अरू के छ यहाँ समस्याहरू?
के भन्छ कि झ्यालबाट पनि पानी चुहिरहेछ, हामीहरूको पढ्न सक्दैन।
हजुर हजुर भन्नु त।
अनि के हामीहरूको नि झ्याल पनि छैन, त्यो झ्यालबाट पानी झरझर आउँछ।
हाम्रो कहिलेकाहीँ प्र्याक्टिकल काम गराउनेको लागि न कम्प्युटर छ, केही साधनहरू छैन स्कुलमा।
हामीहरूको पानी निकास पनि
केही छैन।
वैज्ञानिक सिका
हुँदैन,
हजुर,
विज्ञान।
पानी निकास हुँदैन।
पानी कहाँ जम्छ?
त्यही यहीहरूमा फिल्डमा हो।
पानी जमेको हुन्छ, यस्तो छ है,
अनि हो यतिको हो,
यतिको जम्छ पानी अगाडिको फिल्डमा, यसमा पनि जम्छ।
होइन योमा पनि त्यो क्लासमा पनि त्यही।
ल आउनुहोस्। कति कक्षा हो? नचल्देऊ, हल्ला नगर्नुहोस्। यो कक्षा 5 हो दर्शकबिन। यो कक्षा 5 को पनि हामीले भौतिक संरचनाहरू जीर्ण अवस्थामा देखिरहेका छौँ र यो हेर्नुहोस्, यो डेस्क बेन्चहरूको यस्तो अवस्था छ, यो छ अवस्था, हामीले जस्ताको त्यस्तै देखाइरहेका छौँ। यो अवस्थामा विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्, तर यहाँका स्थानीय सरकारलाई योदेखि कुनै सरोकार भएन, उहाँ आफ्नै तालमा बगिरहनु भएको छ। र यी विषयहरू, यी तमाम विषयहरू हामी यहाँका प्रधानाध्यापकज्यूलाई राख्नेछौँ। सर नमस्ते।
ठिक छ, यतिकै उभिएर हजुरको शुभ नाम परिचय राखिदिनुहोस्।
बद्रीनारायण चौधरी, यस विद्यालयको प्रधानाध्यापक।
हजुर सर, हजुरको विद्यालयमा हामीले रिपोर्टिङ गरिराख्दाखेरि यहाँ सानसाना भाइ बहिनीहरूले हामीलाई जानकारी गराउनु भएको छ। सर, वर्षायामको बेलामा छतै लिक भएर पानी चुइन्छ, झ्याल पनि लागेको छैन, बडो कष्टकर हामीले अवस्था देखिरहेका छौँ। के छ सर यस विषयमा यहाँका स्थानीय सरकार वा नगरपालिकाको शिक्षा शाखासँग कुनै पनि किसिमको तपाईँले समन्वय वा पहल गर्नु भएको छ कि छैन?
यो कुरा विद्यार्थीको जायज कुरा हो, सत्य सही हो हैन।
हजुर
यो विद्यालयमा भन्नुपर्दाखेरि बर्खायाममा छत अहिले पनि देख्नुभयो तपाईँले, चरा लगाएर पानीमा चुहिराखेका हुन्छन्।
हजुर
7वटा कोठा छ, 7वटा कोठा पूर्ण रूपले छत विछत छन्, जीर्ण छन्, पानीले हामी ध्वस्त पारिसकेका छन्। त्यहाँपछि रह्यो सवाल चिसोको समयमा झ्याल ढोका छैन। झ्याल ढोकाको कारणले गर्दा हावाहुरी बतास चल्ने, पानी पर्ने, चिसोले विद्यार्थीहरू कठाङ्गिरेर बस्ने, गरिब दलितका बस्तीका परिवारका बालबच्चाहरू छन्, तिनीहरू कठाङ्गिएर त्यो समयमा अलि आउनलाई पनि कपडा नभएको कारणले अलि न्यूनै हुन्छन्। तर जहाँसम्म रह्यो सवाल तपाईँको स्थानीय सरकारले हामी देखाइसकेका छौँ, उहाँहरूले पनि अवगत छन् यो विद्यालयको भौतिक अवस्था के कस्ता छन् हैन। अब त्यसलाई चाहिँ हामी माग पनि गरेका छौँ र स्थानीय सरकारले गर्ने उहाँको काम हो, हाम्रो काम भन्ने हो, प्रपोजल तयार गरेर दिने हो। अब त्यसमा उहाँहरूले सोच दिनुहुन्छ वा होइन भनेपछि उहाँहरूको जिम्मामा हामी छोडिदिएका छौँ।
हस्, धन्यवाद। दर्शकबिन, अन्य विषय हामी जोड्दैनौँ। यहाँ पठन पाठनको सवालमा पठन पाठन राम्रो छ भनेर यहाँ विद्यार्थी भाइ बहिनीहरूले नै जनाउनु भएको छ। यद्यपि यहाँको भौतिक संरचनाको अवस्था यहाँहरूलाई हामीले देखायौँ र यसप्रति यहाँहरूको के धारणा रहेको छ कृपया यहाँहरूले आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनु होला।